आमा शब्द नै काफी छ सन्तानका लागि निस्वार्थ माया, गाढा ममता। भोकमा पनि आमा, निन्द्रामा पनि, दुःखमा पनि अनि सुखमा पनि आमा। 9 महिनासम्म आफ्ना पीडा सहेर धरतीमा जन्म दिने आमा, सन्तानका लागि मरिमेट्ने आमा, आफू आधा पेट खाएर सन्तानलाई पेटभरि खुवाउने आमा, सन्तानलाई जस्तो अवस्थामा पनि साथ नछोड्ने आमाले दुई सन्तानलाई यस्तो खबर छोडेर बेपत्ता भएपछि परिवारमा भयो पीडा।
नमस्कार सबैजनालाई, म मदन सङ्ग्रौला। गएको चैत्र 28 गते आफ्ना 1.5 वर्ष र 7 वर्षका छोरालाई छोडेर प्रमिला तिमल्सिना घरबाट, माइतबाट, परिवारबाट अनि आफूले काम गर्दै गरेको ग्रामीण विकास जुन चाहिँ कन्काई नगरपालिका 9 गैला डुबामा काम गर्दै गरेको चाहिँ संस्थाबाट कसैलाई थाहा नदिकन रिजाइन दिएर 28 गते, चैत्र 28 गतेदेखि सम्पर्कविहीन भइन्। भर्खरको दुधे बच्चा, उनलाई आमाको परिभाषा पनि थाहा छैन। आज त्यो बच्चालाई यस्तो अवस्थामा छोडेर गइन्। पारिवारिक बीचमा जेसुकै भए पनि यसरी आफूले जन्म दिएका यस्ता छोराहरू, कलिला छोराहरू छोडेर परिवारलाई नै कसैलाई खबर नगरिकन गएपछि यो परिवारमा एकदमै धेरै समस्या भएको छ। अहिले श्रीमानले खोज्ने पनि कहाँ खोज्ने, एउटा यस्तो म्यासेज छोडेर, एउटा यस्तो चाहिँ खबर छोडेर उनी सम्पर्कविहीन भएकी छिन्। यो म्यासेज म तपाईँलाई साइडमा पनि देखाउँदैछु। मलाई नखोज्नु, म ओमन गइसकेँ, म विदेश गइसकेँ, यो मान्छेसँग अर्कैसँग बिहे गर्नु, छोराछोरीलाई चाहिँ राम्रो राख्नु भनेर चाहिँ सम्पर्कविहीन भएको आज 6 दिन भइसकेको छ। अनि माइतमा पनि यति धेरै समस्या छ। आफ्नो घरकी माइली छोरी हराउँदाखेरि एकदमै पीडामा, त्यो पनि कसरी कसैलाई नभनिकन जाँदाखेरि माइतमा पनि पीडा परेको छ। आज यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। शालीन, सबैसँग राम्रो बोल्ने, मिठो बोल्ने अनि ग्रामीण विकासमा काम गर्ने दुई सन्तानकी आमाले यसरी परिवार छोडेर, आफ्ना सन्तान छोडेर जाँदाखेरि कति धेरै पीडा र कति धेरै नराम्रो म्यासेज गएको छ। बच्चाहरू हरेक समय आमा खोज्छन्, आमाको माया बुवाले दिने कोसिस गर्नुहुँदैछ, तर पनि आमाको जतिको माया कहिले पनि हुँदैन। हाम्रो समाजमा अहिले यस्ता खालका घटनाहरू कति धेरै घटिरहेका छन्। किन घटिरहेका छन्? हरेक कुराका कानुनी उपचारहरू हुन्छन्। घरै छोडेर जानु अनि परिवारै छोडेर जानु, आफूले जन्म दिएका छोराछोरी छोडेर जानु ले समस्याको समाधान कहिले पनि हुँदैन। कति दिन भाग्ने, कति दिन बेपत्ता हुने, कति दिन परिवारबाट टाढा हुने या कसको प्रलोभनमा टाढा हुने, यस्ता खालका घटनाहरू पछिल्लो समय धेरै घटिरहेका छन्। यो भिडियो यति धेरै सेयर गरिदिनु होला, पर्मिला तिमल्सिनासम्म पुग्योस्। आफूलाई जन्म दिने आमा बुवा, आफूलाई माया गर्ने दाजुभाइ भाउजू, काका काकी, सबै सम्पूर्ण परिवारलाई आज छोडेर म योसँग विदेश गएँ हे भनेर जुन तपाईँले म्यासेज छोड्नु भएको छ नि, यसले तपाईँको परिवारमा मात्रै नभनौँ, हाम्रो समाजमा पनि कस्तो नराम्रो असर परेको छ। यो म्यासेज हेरिसकेपछि तपाईँले बन्द गरेको फोन खोल्नुहोला अनि घरमा म्यासेज पठाउनुहोला, म यस्तो यस्तो कारणले यहाँ गएको थिएँ, सत्य कुरा बताइदिनु होला। त्यो परिवारमा पीडा कम हुनेछ। आज तपाईँ कमाउनै जानुभएको छ भने पनि यसरी लुकेर, यसरी चाहिँ कसैलाई नभनिकन जानुको कारण पनि के होला? पारिवारिक पनि कुनै कारण थियो भने, परिवारमा कुनै नराम्रो सम्बन्ध थियो भने, श्रीमानसँग नराम्रो सम्बन्ध थियो, ससुरासँग, सासूसँग, आफ्ना कोहीसँग पनि नराम्रो सम्बन्ध थियो भने त्यसको समस्याको समाधान तपाईँले घरमै बसेर पनि गर्न सक्नुहुन्थ्यो। यसरी विदेशै जाने भनेर घर परिवारलाई जानकारी नै नदिकन पासपोर्ट बनाएर आफूले काम गर्दै गरेको ठाउँमा रिजाइन दिएर अनि माइतमा पनि घरमा पनि आफ्नालाई पनि नभनी जाँदाखेरि आज यो घरमा एकदमै पीडा भएको छ। जहाँ जस्तो अवस्थामा भए पनि घरमा सम्पर्कमा आऊ, विदेशैमा भए पनि स्वदेशमै छौ भने पनि परिवारसँग आऊ, आफ्नो समस्याको समाधान गर। यसरी भागेर लुकेर अनि यस्तो म्यासेज पठाएर गर्दाखेरि तिमीप्रति मानिसहरूले अर्कै नजरले सोचेका छन्।
वा तिमीलाई कसैले अपहरण गर्यो कि, या तिमीलाई कसैले चाहिँ विभिन्न प्रलोभन देखाएर चाहिँ लग्यो कि, बेचिदिन्छ कि कतै लगेर भनेर धेरैले आशंका गरिरहेछन्। जसरी भए पनि तिमीले यो भिडियो हेरिसकेपछि एउटा म्यासेज सम्पर्क गर। आफ्नो परिवार, आफ्नो श्रीमानको नम्बर छ, तिमीलाई सधैँभरि हँसाउँछु, खुसाउँछु, परिवारमा सुख दिन्छु, माया दिन्छु भनेर झ्याइँ झ्याइँ पारेर विवाह गरेको 8औं 9 वर्षको अवधिमा तिमीले आज परिवारलाई यस्तो अवस्था बनाएर तिमी विदेश गयौ या कुनै ठाउँ सम्पर्कविहीन हुँदाखेरि हेर त तिम्रा साना नानीहरू आज पनि तिमीलाई पर्खेर बसेका छन्। तिमीले जन्म दिएका नानी, आफूले चाहिँ 9 महिनासम्म गर्भमा राखेका बच्चालाई यसरी दुधे बच्चालाई छोडेर जाँदा तिमीलाई केही पीडा भएन, केही असर भएन? यो भिडियो सबै माझ पुर्याइदिनु भन्दा पनि विशेष प्रमिला बहिनीसम्म पुर्याइदिनु होला। जति सक्दो छिटो सब परिवारको सम्पर्कमा, जस्तो माध्यमबाट हुन्छ परिवारको सम्पर्कमा आऊ। एउटा समाजमा एउटा असल चित्रण, असल नारी र असल आमाको चाहिँ भूमिका निर्वाह गर। जति सक्दो चाँडो सम्पर्कमा आऊ, हरेक समस्याको समाधान हुन्छ। नमस्ते।